ख्याल गर्नुहोस् है, अझै 12 दिन बाँकी छ। हो, मतदाता नामावलीमा नाम दर्ता गराउन अझै 12 दिन बाँकी छ। आउँदो फागुनको 21 गते हुने प्रतिनिधि सभा चुनावको लागि निर्वाचन आयोगले अहिले धमाधम नयाँ मतदाता नामावली सङ्कलन गरिरहेको छ। तपाईँ 16 वर्ष उमेर पुगेर नागरिकताको प्रमाणपत्र लिनुभएको छ भने मतदाता नामावलीमा नाम दर्ता गर्न योग्य हुनुहुन्छ। यसरी मतदाता नामावलीमा भएका र फागुनको 20 गतेसम्म 18 वर्ष उमेर पुगेकाहरूले 21 गते हुने चुनावमा भोट हाल्न पाउनेछन्। तपाईँ पनि मतदाता नामावलीमा नाम छैन भने नाम दर्ताको प्रक्रिया थालिहाल्नुहोस्। 30 गतेसम्म नाम दर्ताको प्रक्रिया सुरु गर्न पाइन्छ। यसको प्रक्रिया हामी बताउँदैछौँ। सबैभन्दा पहिले निर्वाचन आयोगको वेबसाइट election.gov.np मा जानुहोस्। होम पेजमा रहेका विभिन्न अप्सनमध्ये मतदाता नामावली प्री रजिस्ट्रेसन र अद्यावधिक भन्ने बक्समा क्लिक गर्नुहोस्। त्यहाँभित्र नयाँ दर्ता, नामावली अद्यावधिक लगायतका विकल्प छन्। तपाईँ नयाँ दर्तामा क्लिक गरेर अघि बढ्नुहोस्। अब तपाईँले आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। तपाईँले राखेको नम्बरमा 4 अङ्कको ओटिपी कोड आउँछ। त्यो ओटिपी कोड यहाँ राख्नुहोस्। कोड भेरिफाई भएपछि तपाईँ यो पेजमा पुग्नुहुन्छ जहाँ तपाईँले नयाँ दर्तामा क्लिक गर्नुपर्ने हुन्छ। अब तपाईँले त्यहाँ आवेदन भर्नु अघि ध्यान दिनुपर्ने कुराहरूको सूची देख्नुहुन्छ अनि के के कागजपत्र चाहिन्छ भनेर पनि जानकारी लेखिएको छ। त्यसको सबैभन्दा तल हालसम्म मेरो नाम मतदाता नामावलीमा समावेश भएको छैन भन्ने सो घोषणामा टिक लगाउनुहोस् र राइट टिकको सङ्केतसहित सुरु गर्नुहोस् भन्ने अप्सनमा क्लिक गर्नुहोस्। अब तपाईँ जानकारी र विवरण भर्ने ठाउँमा पुग्नुभयो। स्थायी ठेगानाको सेक्सनमा तपाईँले प्रदेश, जिल्ला, पालिका, वडा नम्बर र तपाईँको मतदान स्थलको नाम लेख्नुहोस्। याद गर्नुहोस्, हरेक सेक्सनमा विवरण भरेपछि सेभ ड्राफ्टमा क्लिक गर्न नभुल्नुहोला। यसले गर्दा तपाईँले भरेका विवरणहरू सेभ भएर रहन्छन्। अब अर्को लेखिएको ठाउँमा क्लिक गरेर व्यक्तिगत विवरण भर्ने ठाउँमा पुगिन्छ, जहाँ तपाईँको बुबा आमा र बाजेको नाम, तपाईँको लिङ्ग, सम्पर्क नम्बर, इमेल ठेगाना लगायतका विवरण भर्नुपर्छ। अघि जस्तै सेभ ड्राफ्टमा क्लिक गर्नुहोस् र सक्सिड भएपछि अर्कोमा क्लिक गर्नुहोस्। अब जन्ममिति, नागरिकता नम्बर, नागरिकताको किसिम, नागरिकता जारी भएको जिल्ला र नागरिकता अनुसारको जन्मस्थल लगायतका विवरण भर्नुपर्छ। त्यसको तलपट्टि स्थायी बसोबासको ठेगाना भर्नुपर्छ। यो ठेगानामा मात्र तपाईँले मतदान गर्न पाउने भएकोले निकै विचार गरेर भर्नुहोला। अघि तपाईँले भरेको स्थायी ठेगाना नै ठिक छ भने टिक लगाए मात्रै पुग्छ। यो सेक्सनमा तपाईँले आफ्नो क्षेत्रको मतदान केन्द्र समेत छान्न सक्नुहुन्छ। अब नागरिकताको अगाडि र पछाडिको फोटो अपलोड गर्नुहोस् र अगाडि बढ्नुहोस्। अब तपाईँ अपाङ्गता भएको व्यक्ति हो होइन भन्ने विवरण भर्नुपर्छ। अन्य सेक्सनमा तपाईँले मातृभाषा, समूह, शैक्षिक योग्यता लगायतका विवरण राख्नुपर्छ। त्यसपछिको सम्पर्क स्थान लेखिएको सेक्सन तपाईँको लागि निकै महत्त्वपूर्ण हुन्छ। तपाईँले सम्पर्क स्थानमा जुन निर्वाचन कार्यालय रोज्नुहुन्छ, कागजात लगेर त्यही कार्यालयमै बायोमेट्रिक दिनुपर्ने हुन्छ। खुसीको कुरा के छ भने तपाईँको स्थायी ठेगाना जहाँ भए पनि पाएक पर्ने ठाउँमा तपाईँले बायोमेट्रिक दिन पाउनुहुन्छ। मिति लेखिएको ठाउँमा तपाईँ कुन दिन बायोमेट्रिक दिन जाने हो त्यही दिन छान्नुहोस्। यति गरिसकेपछि मतदाता नामावलीको लागि आवेदन दिने प्रक्रिया सकियो। तपाईँले कुनै जानकारी गलत छ जस्तो लाग्यो भने ब्याक भएर सच्याउन पनि मिल्छ। सबै जानकारी ठिक छ भने अब दर्ता गर्नुहोस् भनेर लेखिएको ठाउँमा क्लिक गर्नुहोस्। तपाईँले प्रिन्ट गर्ने फाइल र 9 अङ्कको कोड पाउनुहुन्छ। प्रिन्ट, कोड र तोकिएका कागजातसहित अघि लिएको समय र रोजेको निर्वाचन कार्यालयमा जानुहोस्। विवरण ठिक छ भने केही बेरमै तपाईँको नाम मतदाता नामावलीमा दर्ता हुनेछ।